यस वर्षको एसईई परीक्षामा बरेङ गाउँपालिकाका विद्यालयहरूले सोचे जस्तो नतिजा ल्याउन नसके पनि सन्तोषजनक नतिजा भने आएको छ। पछिल्लो वर्षको तुलनामा अत्यन्तै उत्साहजनक नतिजा आउनुमा स्थानीय शिक्षक, अभिभावक, विद्यार्थी र विशेष गरी बरेङ गाउँपालिका शिक्षा अधिकृत सूर्यप्रसाद शर्माको योजनाबद्ध नेतृत्वले निर्णायक भूमिका खेलेको छ। शिक्षा सुधारलाई आत्मसात गर्दै शर्माले विद्यालय स्तरमा पुगेर विषयगत अनुगमन, अभिभावक शिक्षा कार्यक्रम र शैक्षिक सल्लाह सुझाव जस्ता अभियानहरूलाई निरन्तरता दिँदै आउनुभएको छ। विद्यालयमा सहज र बोधगम्य शिक्षण पद्धति कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा दिनरात खटिँदै शिक्षक र अभिभावकसँग सजीव संवाद गर्दै उहाँले बरेङको शैक्षिक धरातललाई नयाँ उचाइमा पुर्याउनका लागि दिनरात मेहनत गर्नुभएको छ, जसको परिणामस्वरूप केही रूपमा भए पनि बरेङमा शैक्षिक सुधार भने भइरहेको छ। बरेङ गाउँपालिका अन्तर्गत पर्ने माध्यमिक तह विद्यालयहरू जसको नतिजा यसपटक राम्रो आएको छ ती हुन् बाल ज्योति बोर्डिङ, सर्वोदय मावि, शारदा मावि, पुरुषोत्तम मावि, सल्यान सुखौरा मावि, भिरकुटी मावि, महेन्द्र मावि र धुल्लु लिउबा माध्यमिक विद्यालय लगायतका विद्यालयहरूले यसपालिको एसईईमा सुधार ल्याएका छन्। शिक्षा भनेको केवल किताब र कक्षा कोठामा सीमित रहने विषय होइन, यो त भविष्य निर्माण गर्ने आधार हो। बरेङ गाउँपालिकामा शिक्षा अधिकृत शर्माको दूरदृष्टिपूर्ण नेतृत्व, निस्वार्थ समर्पण र शिक्षाप्रतिको गहिरो प्रतिबद्धताले आज स्थानीय विद्यालयलाई उज्यालो मार्ग देखाइरहेको छ। शिक्षकले प्रेरणा पाए, अभिभावकले भरोसा र विद्यार्थीले साहस, ती सबैको केन्द्रमा शर्माको निरन्तर प्रयास रहिरह्यो, जसले बरेङको शिक्षा इतिहासमा एउटा नयाँ अध्याय थपिएको छ। आजको यो सफल परिणाम केवल अङ्कको जित होइन, यो हो विश्वासको जित, परिश्रमको फल र एउटा गाउँको भविष्यप्रतिको गहिरो लगानीको प्रतिफल। अब जब बरेङले एउटा केही फड्को मारेको छ, यस्तै इमान्दार प्रयास र साझा यात्राबाट हामीले आगामी वर्षमा नतिजा बदल्न सक्नेछौँ। बरेङले देखाएको बाटो अब प्रेरणाको रेखा बनोस्। यहाँ नेतृत्व, लगन र साझा सङ्कल्पले भविष्य लेखिन्छ।